छ होइन, यहाँ लालटेन बालेर पनि यहाँले एउटा विरोध प्रदर्शन गर्नुभएको छ, यो बताइदिनुहोस् न, यो चाहिँ के को लागि होला कि?
कहिलेकाहीँ चाहिँ लालटेन किन बालिन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। लालटेन त्यति बेला बालिन्छ जति बेला अन्धकार हुन्छ र जति बेला हामीले केही कुराको खोजी गर्छौँ। हामीले एउटा सामान्य सेवाग्राहीले निवेदन दर्ता गर्न आउँदाखेरि कर्मचारीले त्यसलाई दर्ता गरिदिनुपर्छ, सामान्य प्रक्रिया हो। तर यो भनिरहँदाखेरि चाहिँ कर्मचारीले निवेदन दर्ता नगर्ने, न्यायाधीशले मुद्दा समयमा नछिर्ने र न्यायाधीशको निर्देशनमा कुनै निवेदन दर्ता नगर्नु भन्ने किसिमको कुरा प्रधान न्यायाधीशज्यूको आदेशबाट देखिन्छ भने यो हाम्रो न्यायपालिकाको लागि दुर्भाग्य हो। र आज यो हाम्रो चाहिँ लको एउटा बेसिक कुरा चाहिँ के हुन्छ भने बार एन्ड बेन्च रिलेसनसिप भन्छौँ हामीले। जहिले पनि बार भनेको बेन्चको सहयोगी हुनुहुन्छ, हुनुपर्छ। वकिलहरू भनेको अफिसर्स अफ the court, अदालतको एक किसिमले सहयोगी भनेको वकिलहरू हो। तर वकिल नै अदालतमा भएको व्यक्तिहरूको विरुद्धमा बोल्नलाई बाध्य हुनु परिरहेको अवस्था छ भने यो हाम्रो लागि एकदमै दुर्भाग्यको अवस्था हो। र म चाहिँ बारप्रति पनि क्रिटिकल छु। मलाई बारले यो जुन आन्दोलन आज गरिरहेको छ, यो सायद आजभन्दा 5 वर्ष अगाडिदेखि नै एकदमै नियमित रूपमा न्याय परिषदको सुधार सम्बन्धी कुरामा, अनि त्यसै गरी न्याय प्रशासन ऐन सम्बन्धी कुरामा, सर्वोच्च अदालत नियमावलीको कुरामा, उच्च अदालत नियमावलीको कुरामा, जिल्ला अदालत नियमावलीको कुरामा नीतिगत सुधारका लागि चाहिँ पहलहरू गरिदिएको भए सायद आज हामीले यो दिन हेर्नुपर्ने थिएन। किन पनि भनिरहेको छौँ भने त्यत्रो जेनजी जनआन्दोलन भयो, त्यति ठुलो तहस नहसको स्थिति थियो, त्यति असमञ्जसताको स्थिति थियो। त्यति बेला हामीले नर्मल कानुनका विद्यार्थीहरूले बारको अभिभावकत्व खोजिरहेका थियौँ। बारले त संविधानको विषयमा बोल्दैला, संविधानको विषयमा त्यस्तो अन्यलता छ, अन्तरिम संविधानको कुरा भइरहेछ, संविधान संशोधनको कुरा भइरहेछ, राष्ट्रपति शासनको कुरा भइरहेछ, सैनिक शासनको कुरा भइरहेछ। त्यति बेला हामीले बारको मौनता देख्यौँ। त्यसपछि चुनावको विषयमा बारले बोलेन। त्यसपछि यो संसद विघटन सम्बन्धी मुद्दा जुन थियो त्यो मुद्दा आजसम्म निर्णयार्थ इजलास समक्ष पेश भएको छैन, त्यो सम्बन्धमा बारले बोलेन। हिजो न्यायाधीश नियुक्तिमा खुलेआम नाङ्गो नाच भएको छ यो राजनीतिक भागबण्डाको। एकजना व्यक्तिलाई हिजोको दिनमा प्रधान न्यायाधीश बनाउनकै लागि वरिष्ठ अधिवक्ताको लागि जुन किसिमको मापदण्ड फेरबदलको कुरा पनि मिडिया मार्फतबाट आएको थियो, त्यो विषयमा बारको यो किसिमको संलग्नता, यो किसिमको सक्रियता देखिएको थिएन। र आज यदि हाम्रो अदालती प्रशासन बिग्रेको छ भने त्यसमा हामी बार पनि केही न केही हदसम्म जिम्मेवार छौँ। त्यसका लागि पछिल्लो 2-3 वर्ष, 5 वर्ष, 10 वर्षमा बारको गतिविधिप्रति सम्मानसहित असहमति राख्दै आज म यहाँ उपस्थित भएको छु। किन उपस्थित भएको छु भने हिजो सम्माननीय कायम प्रधान न्यायाधीशज्यूको आदेशमा जुन जुन बेहोरा आएको छ त्यो डरलाग्दो। त्यहाँ के देखिएको छ भने सम्माननीय कायम प्रधान न्यायाधीश भनेको न्याय प्रशासनको चिफ हो, उहाँको निर्देशनमा रहेर मात्रै न्याय प्रशासन चल्छ। न्याय प्रशासन भन्नाले चाहे रजिस्ट्रार हुन्, मुख्य रजिस्ट्रार हुन्। यसमा के देखिएको छ भने एउटा कुरा त चिफ जस्टिसले दिइसकेको आदेश कसले, प्रधान न्यायाधीशले दिइसकेको आदेशलाई अदालतको कर्मचारीले टेर्दैन, रजिस्ट्रारले टेर्नुहुन्न, मुख्य रजिस्ट्रारले टेर्नुहुन्न। अब म यही विनम्रतापूर्वक निवेदन गर्छु, यस्तो अवस्थामा मुख्य रजिस्ट्रारको विरुद्धमा अवहेलनाको मुद्दा चलाउने हिम्मत हुन्छ कि हुँदैन हामीसँग? अथवा बारले इनिसिएसन लिन्छ कि लिँदैन? हिजोको दिनमा अर्को पनि हामीले घटना हेऱ्यौँ। संसदमा संविधानको धारा 105 बमोजिम विचार गर्नै नमिल्ने, बहस गर्नै नमिल्ने, छलफल गर्नै नमिल्ने विषयमा पनि छलफल भयो। आजभन्दा करिब करिब 40-50 वर्ष अगाडि यही बार एसोसिएसनको प्रतिनिधि, यही बार एसोसिएसनको चिफ सर्वज्ञ रत्न तुलाधरले राष्ट्रिय पञ्चायतमा बोलिएको एउटा विषयलाई लिएर सर्वोच्च अदालतमा च्यालेन्ज गर्नुभएको थियो। हाम्रो बारले त्यो हिम्मत देखाउँछ कि देखाउँदैन, त्यो पनि सोध्नुपर्ने अवस्था छ। अर्को कुरा, हिजो हामीले त्यो पत्रबाट एउटा कुरा छर्लङ्गै के भयो भने भर्खर भर्खरको वकिलहरूले निवेदन लिएर आएमा 2 दिन 3 दिनसम्म होल्ड हुने, विद्वान वरिष्ठहरूले ल्याउने बित्तिकै अदालतमा सुनाइ सुरु हुने, विद्वान वरिष्ठहरूले 1 घन्टासम्म बोल्दाखेरि पनि इजलासलाई आपत्ति नहुने, 1 घन्टासम्म बोल्दाखेरि पनि। तर भर्खर भर्खरका नवोदित कानुन व्यवसायीहरू गयो भने 5 मिनट बोल्दाखेरि पनि इजलासले चाहिँ सुन्न नखोज्ने, यो विषयमा बार हिजोसम्म कहाँ थियो? एक दिनमा त बिग्रेको होइन नि त न्यायपालिका, न्यायपालिका वर्षौँदेखि बिग्रेको छ। त्यही भएर आजको यो जुन विरोध सभा छ यो प्रति मेरो क्रिटिकल समर्थन रहेको छ। हिजो हामीले अर्को कुरा चाहिँ के हेऱ्यौँ भने न्यायपालिकाभित्र एउटा डरलाग्दो कुरा, मनोज शर्मा श्रीमान पनि न्यायपालिकाको अभिन्न अङ्ग हो। उहाँ पनि कुनै पार्टी निकट होइन भन्ने कुरा हामीले विश्वास राख्नुपर्छ। उहाँ रासोपा निकट होइन भन्ने कुरा हामीले विश्वास राख्नुपर्छ। हामीले ज्येष्ठताको आधारमा न्यायाधीश नियुक्ति हुनुपर्छ भनिरहँदाखेरि उहाँ चाहिँ ज्येष्ठताको आधारमा जो जो 4 जना रोस्टरमा हुनुहुन्छ, 6 जना हुनुहुन्छ, उहाँहरूमध्ये यतिजना चाहिँ पार्टीका थिए अरे मानिलिउँ, एकजना चाहिँ पार्टीका थिएनन् भनेर हामीले अजम्सन राख्नु हुँदैन। 6 जनै पार्टीको सदस्य, पार्टीको प्रति आस्था राख्ने हुनुहुन्थेन। र जहाँसम्म सपना प्रधान मल्लमाथि प्रश्न उठेको छ, कुनै पनि न्यायाधीशको विगतमा उहाँले के गर्नुभएको थियो भन्ने कुरा भन्दा पनि उहाँले न्यायालयको चेयरमा बसिसकेपछि उहाँले कस्तो फैसला गर्नुभएको थियो त्यसको आधारमा उहाँहरूको मूल्याङ्कन हुनुपर्छ। जस्तै प्रतिनिधि सभा विघटनको मुद्दामा केपी शर्मा ओलीज्यूलाई त एक किसिमले हुत्याइदिएको त त्यही सपना प्रधान मल्ल नै न्यायाधीश जुन इजलासमा हुनुहुन्थ्यो त्यो फैसलाले हो। र हिजोको दिनमा संविधान सभामा गएकै कारणले उहाँलाई यदि पोलिटिकल्ली हामीले जोड्ने हो भने एउटा कुरा के डिमार्केसन गरौँ, यो मिडिया मार्फत पनि निवेदन गरौँ। सभासद हुनु र संविधान सभा सदस्य हुनु फरक फरक विषय हो। सपना प्रधान मल्ल कसको कारणले गएका थिए? महिला आन्दोलनले उहाँमाथि दबाब बनायो, तपाईँ जतिको महिलाको विषयमा मुद्दा दायर गरेर कानुन परिवर्तन गर्ने मान्छे सर्वोच्च कानुन बनाउने भनेको संविधान बनाउने संविधान सभामा जानुपर्छ भनेर महिलाहरूले दबाब दिनुभएको थियो। अनि महिला ककस गठन भएको थियो संविधान सभामा, त्यसमा सपना प्रधान मल्लको के भूमिका थियो र त्यो भूमिकाहरूले गर्दाखेरि अहिले महिलाको अधिकार संविधानमा कसरी ग्यारेन्टी भयो, त्यो सब विषयलाई लिएर जानुपर्छ। र एउटा कुरा चाहिँ मैले विनम्रतापूर्वक के निवेदन गरेँ भने यो लडाइँ भनेको कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र मनोज शर्मा बिचको हुनु हुँदैन। यसलाई त्यस्तो न्यारेटिभमा कानुन व्यवसायीले जान दिनु हुँदैन। अहिलेसम्म माननीय रहनुभएको मनोज शर्मा पनि हाम्रै अभिभावक हो र सम्माननीय सपना प्रधान मल्ल पनि हाम्रै अभिभावक हो।
यो आन्दोलन कता कता दलगत रूपमा बाँडिएको हो?
होइन, त्यसो भन्नु हुँदैन। बारलाई हामीले परिकल्पना चाहिँ के गर्छौँ भने यो दलबाट स्वतन्त्र छ भन्ने कुरा परिकल्पना हो। अब व्यवहारमा त्यस्तो देखिन्छ देखिँदैन मैले त्योप्रति अन्यथा भनिनँ, तर मेरो प्रयास चाहिँ के हो भने एका समयसम्म हिजो तपाईँले कुनै एउटा आस्था मान्नुहुन्थ्यो, तर एकपटक बारमा आइसकेपछि तपाईँ समग्र कानुन व्यवसायीहरूको प्रतिनिधि हो। त्यो भइसकेपछि तपाईँले दलगत निकटता राखेर वा दलगत पूर्वाग्रह राखेर चाहिँ यसलाई अगाडि बढाउनु हुँदैन। आज सपना प्रधान मल्ल पनि फेल भए भने हाम्रै अदालत फेल हुन्छ, आज मनोज शर्मा फेल हुनुभयो भने पनि हाम्रै अदालत फेल हुन्छ। त्यसैका लागि हाम्रो अदालतलाई फेल हुनु दिने हुँदैन। र सपना प्रधान मल्लको आदेश नमान्ने, किन? किनकि त्यो जुन 3 पृष्ठको आदेश छ यो एउटा प्रशासनिक आदेश हो। यसको ब्याकग्राउन्डमा के भएको छ? वरिष्ठ अधिवक्ताहरूले रिट लिएर जानुहुन्छ कि वरिष्ठता मिचियो, यो भनेको संविधानको उल्लङ्घन हो। यसरी नै इमर्जेन्सीको टाइममा इन्डियामा इन्दिरा गान्धी प्रधानमन्त्री हुँदाखेरि वरिष्ठलाई मिचेर त्यसपछि उहाँले कनिष्ठलाई चाहिँ बनाउनु भएको थियो, वरिष्ठता क्रम मिचेर। त्यसपछि इन्डियाको सर्वोच्च अदालतमा च्यालेन्ज भयो। च्यालेन्ज भएपछि इन्डियाको सर्वोच्च अदालतले के भन्यो भने वरिष्ठता मिच्न पाइँदैन भन्ने कुरा भन्यो। त्यसरी नै यहाँ च्यालेन्ज गरेर गएपछि रिट निवेदन दर्ता भएन। रिट निवेदन दर्ता भएन, कसको? वरिष्ठ अधिवक्ताहरूको पनि दर्ता भएन। दर्ता नभइसकेपछि नियम के हो? म तिम्रो रिट निवेदन दर्ता गर्दिनँ भनेर दरपिट गर्न पाउने अधिकार प्रशासनको हो। म दर्ता गर्दिनँ भन्न पाइन्छ, तिम्रो यो मिलेन, यो मिलेन, यो मिलेन, यो कारणले म दर्ता गर्दिनँ भनेर रजिस्ट्रारले भन्न पाउँछ। तर तपाईँले यो नमिलेको कारणले दरपिट गर्नुभयो भन्ने उप चित्त बुझेन, अब चाहिँ म चाहिँ इजलासमा निवेदन पेश गर्छु दरपिट उप भने त्यो निवेदनलाई होल्ड गरेर राख्न पाउने अधिकार रजिस्ट्रारको छैन, छँदै छैन। तर हामीले के हेऱ्यौँ, एक एक हप्तासम्म होल्ड गरेर राखियो, रजिस्ट्रारलाई हुँदै नभएको अधिकार। अनि त्यसपछि चिफ जस्टिसले अन्य न्यायाधीशहरूको रोहबरमा बोलाउनु भयो। बोलाइसकेपछि के थाहा पाइयो भने, हुन त त्यो आदेशमै आइसकेको छ, त्यही भएर मैले बोल्दा अदालतको अवहेलना हुँदैन। हुनेवाला प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँकै निर्देशनमा मैले रिट निवेदन होल्ड गरेको हो। यदि यो कुरा सत्य हो भने हुनेवाला प्रधान न्यायाधीशले न्याय प्रशासनको मर्म विपरीत हुने गरी कुनै रिट निवेदन रोक्नु भन्न मिल्छ? र उहाँले रोक्नु भनेर आदेश दिनुभएको रहेछ, निर्देशन दिनुभएको रहेछ भने त हाम्रो न्यायपालिका अब कुन कुन डिरेक्सनमा गइरहेको छ? र योबाट एउटा अर्को गम्भीर प्रश्न के उठ्छ भने हिजो चिफ जस्टिसले दिनुभएको निर्देशन पालना भएन, आदेश पालना भएन। चिफ जस्टिसले दिएको निर्देशन न्यायपालिकाभित्र पालना हुँदैन भने आम नागरिकले न्यायपालिकासँग के अपेक्षा गर्ने? आम नागरिक कति शास्ति भोग्छन् होला? वरिष्ठ अधिवक्ताहरूले दिनुभएको दरपिट उपरको आदेश यदि दर्ता हुँदैन भने, दरपिट उपरको निवेदन वरिष्ठले दिएको निवेदन दर्ता हुँदैन भने हामी जस्तो नर्मल कानुन व्यवसायमा भर्खर भर्खर आइरहेको वकिलहरूको के हालत हुन्छ? त्यही भएर यो समस्या भनेको भइरहेको कायम मुकायम प्रधान न्यायाधीश वा हुनेवाला प्रधान न्यायाधीश जित्छन् कि हार्छन् त्योमा होइन, न्यायपालिका हार्नु हुँदैन। त्यसका लागि संसदीय सुनवाई समितिले बडो जिम्मेवारीको साथमा, किनकि हाम्रो एउटा संवैधानिक संस्था त्यो पनि हो नि, नेपालको संविधानको धारा 292 ले बनाएको एउटा परिकल्पना गरेको के हो भने कहिलेकाहीँ सरकारले केपी ओली जस्तै संवैधानिक परिषदमा बहुमतको बलमा नचाहिने मान्छे पनि ल्याउँछन्। त्यति बेला यदि साँच्चैमा नचाहिने मान्छे रहेछ भने संसदीय सुनवाई समितिले विचार गरेर त्यसलाई रिजेक्ट गर्छ भन्ने कुरा हो नि त। त्यसका लागि संसदीय सुनवाई समितिले बडो गम्भीरताको साथमा, किनकि आज संसदीय सुनवाई समितिले के गर्छ भन्ने कुराको रिजल्ट अबको केही महिनापछि हामीले सर्वोच्च अदालतमा हेर्नेवाला छौँ। कर्मचारीले प्रधान न्यायाधीशलाई टेर्न छोडिसके, कुन स्थिति छ न्याय प्रशासनको? कर्मचारीले टेरिरहेछन् छैनन् प्रधान न्यायाधीशले लाई, अनि यसले सेवाग्राहीलाई कहाँ पुर्याउला? सेवाग्राहीप्रति अदालतको के, अदालतप्रति सेवाग्राहीको भावना के बन्ला? र यसले भोलि गएर जनताकै विश्वास अदालतमा रहला कि नरहला भन्ने प्रश्न बहुत संवेदनशील छ। यसैका लागि मैले न्यायमूर्तिहरूलाई पनि विनम्रतापूर्वक निवेदन गर्छु, सत्ता पक्ष र प्रतिपक्षको लडाइँमा न्यायपालिका हार्नु हुँदैन। र मैले सत्ता पक्ष र प्रतिपक्षलाई पनि के भनिरहेको छु भने तपाईँहरूको लडाइँमा न्यायपालिका हराउनु हुँदैन। एउटा अन्तिम कुरा भन्छु, हाम्रो पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधानले के भन्नुभएको थियो एउटा आदेशमा भने, सरकार भनेको चिल जस्तो हुन्छ, गिद्ध जस्तो हुन्छ, अनि न्यायपालिका अदालत भनेको माउ जस्तो हुन्छ, आमा जस्तो हुन्छ। आफ्नो आमाले आफ्नो नागरिकहरूको अधिकार उल्लङ्घन हुँदाखेरि त्यो गिद्ध रूपी सरकारबाट आफ्नो नागरिकहरूलाई जोगाउनुपर्छ। हामी गम्भीर सङ्कटमा छौँ, यसलाई सम्हालेर जानुपर्छ।